टाढो टाढोबाट बाल्नुहोस् है। हात पोल चाहिँ बिच बिचबाट बाल्नुहोस्, बिचको पहिला बाल्नु, बिच बिचमा, बिचमा बाल्नु पहिला। यतापट्टि पनि जानुपर्ने। जति बाल्दा पनि हुन्छ। हात पोल्छ होला। यसले बाल्नुहोस्, यसले। जीवन छ छोटो नबनाऊ धोको, सम्पत्ति कमाउने। खाली हात आयो, खाली नै जान्छौ।
धन दौलत के गर्ने, धन दौलत के गर्ने, जहाँबाट आयो फर्कन्छौ त्यहीँ, बुझाउ कसरी। संसार केवल पाहुना घर हो, सम्झाउ कसरी, बुझाउ कसरी। माया हो जालो, नसिलो टालो, सम्बन्ध जोडाउने।
माया हो जालो, नसिलो टालो, सम्बन्ध जोडाउने।
एक्लो नै आयो, एक्लो नै जान्छौ, आफन्त के गर्ने, आफन्त के गर्ने। जहाँबाट आयो, फर्कन्छौ त्यहीँ, बुझाउ कसरी। संसार केवल पाहुना घर हो, सम्झाउ कसरी,
हुन्छ, अब त्यो बिचको चाहिँ मऱ्यो भने बाल्नु अप्ठ्यारो हुन्छ, त्यो दुईटा बिचको मऱ्यो। भजनले पनि भनेको छ, जहाँबाट आई फर्कन्छौ त्यहीँ, सम्झाउँ कसरी, बुझाउँ कसरी। साँच्चै नै हामीले सम्झाउनु बुझाउनु त गाह्रो हुन्छ, तर पनि सम्झिनै पर्ने रहेछ। हाम्रो मम्मी जहाँबाट आउनु भएको थियो त्यहीँ आफ्नो घरमा, मूल घरमा फर्किनु भएको छ। र उहाँलाई हामीले जति वर्ष पुग्नुभयो उहाँको पवित्र आत्मालाई सम्झेर, उहाँको दुःख कष्टलाई सम्झेर फेरि पनि हामीले 79वटा बत्ती बालेका छौँ। मम्मीको आत्मा यसरी नै पवित्र भएर भगवानको साथमा रहन सकोस्, यही भनाइको साथमा फेरि हामी मिहिन्दा रहन प्रवेश गर्नेछौँ।
आज हामीले हाम्रो इन्द्रेश्वरी आमाको आत्मालाई चिर शान्ति होस्, स्थान मिलोस् भनिकन सम्पूर्ण घर परिवारले बिदा दिइसक्नु भएको छ।